सो हेलो एन्ड नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ सुनिल पौडेल अनि अहिले चाहिँ म बागलुङ जिल्लाको काफलठुटा भन्ने ठाउँमा छु है। बिस्तारै सिस्तारै केही पनि मिलाएन, यत्तिकै ऱ्यान्डमली बसिरहेको छु होइन। अनि मेरो गाडीमा चाहिँ हेडमा प्रब्लम आएको हुनाले म बागलुङ जिल्लाको काफलठुटामा छु। हिजो लोड गरेर चाहिँ उता माथि के भन्छ अरे मिलन चोकतिरबाट आएको हो, बिउ पोखरा माथिबाट। गाडीमा चाहिँ गुलिया लोड छ। अनि यत्तिकै ऱ्यान्डम बसिरहेको थिएँ, थट्सहरू आइरहेको थियो होइन। अनि मेरो चाहिँ भनाइ त्यही हो नि त, अब हामी पनि ट्रक पेसामा छौँ, यो चालकको रूपमा काम गरिरहेका छौँ। अनि बाटोमा चाहिँ धेरै खालको मान्छेहरूको व्यवहारहरू देखिन्छ, कसैको राम्रो देखिन्छ, कसैको नराम्रो देखिन्छ होइन। अनि भनिरहेको हुन्छु नि त मैले भिडियोमा। अनि एकजनाले चाहिँ कमेन्ट गर्नुभयो होइन, कस्तो कमेन्ट गर्नुभयो भन्दाखेरि अब सुर्ती भोला खान्छन् होइन, अनि मान्छेहरूसँग नराम्रोसँग व्यवहार गर्दैनन्, मुख छुच्चो हुन्छ, काइन्ड अफ यस्तै कमेन्ट थियो होइन। एक्ज्याक्ट यही त थिएन, तर moral of the story, moral of the comment होइन। अनि मैले सोच्दै जाँदाखेरि म पनि अब विगत 2019 सालदेखि होइन, 2019देखि चाहिँ यो आफ्टर कोभिड म गाडीमा हिँड्न थालेको हो। मेरो बाबाले गाडी चलाएको चाहिँ 2042 सालदेखि हो होइन। अब यो अहिले भिडियो बनाउँछु, युट्युबमा ब्लगहरू हाल्छु, कहिलेकाहीँ टिकटकमा पोस्ट पनि हाल्छु, अब इन्स्टाग्राममा कहिलेकाहीँ गाडीहरूको फोटोहरू पनि अपलोड गरिरहेको हुन्छु होइन। अनि यस्तो सोच्दै जाँदा अँ त यार यो पनि त हो नि त, हामीले धेरै कुराहरू एक्सपिरियन्स गरिन्छ, डिफ्रेन्ट ठाउँहरूमा एक्सपिरियन्स गरिन्छ हो। कहिलेकाहीँ हामीलाई मान्छेहरूले नराम्रोसँग व्यवहार गर्छ, त्यो भन्दैमा हामी पनि नराम्रो हुनुपर्छ भन्ने छैन नि त। हामी भन्नाले एउटा चालकको रूपले म बोलिरहेको छु होइन। अनि यस्तो सोच्दै जाँदाखेरि अँ त ठिक छ त, मान्छेले हाम्रो नराम्रो व्यवहार गरेर के भयो त, हामीले आफ्नो बोली सुधारौँ न, एकचोटि बोली सुधारेर पनि हेरौँ, कसैले पेल्छ भने हामी नर्म भइदिउँ होइन, के भयो त त्यति भएर, त्यति हामी नर्म भएर हामीले मान्छेहरूले समाजमा एउटा डिफ्रेन्ट हेराइले, एउटा डिफ्रेन्ट सोचले हेर्छ भने why not क्या भन्ने मेरो थट आयो कि एउटा लाइक होला म गलत हुन पाएँ, म गलत हुन पनि सकेँ होइन, तर यसको मतलब म गलत हुन्छु भन्दैमा तर हामी नम्र वेले बोल्न पनि त सकियो नि त। ल अब एकचोटि अब हामी यसरी पनि यो एप्रोच पनि लिगौँ न त। अब पहिला पहिला राम्रै थियो यो ट्रक पेसा, यो ठुलो गाडी चलाउने जुनसुकै ट्रक बस होइन, यो चालकको पेसा पहिला पहिला राम्रै थियो। हामीले सुनिन्छ पनि कि छोरी लाउरेलाई दिने हो कि ड्राइभरलाई दिने हो भन्ने खालको सेयिङहरू पनि छ हामीले सुनेको होइन। अनि त्यस्तै गरी अलि नेगेटिभ साइडमा पनि छ क्या फेरि, घुम्टी घुम्टीमा लाइक बुढी बनाएर राख्छ होइन भन्ने पनि कहिलेकाहीँ सुनिन्छ। अब खै 19 सालदेखि 2019देखि म गाडीमा हिँडिरहेको छु, कहिले कोही कहीँ केही भेटिन्न। हुन मेरो सोच त्यता पनि नगएर पनि होला, मलाई त्यस्तो साह्रोमा इन्ट्रेस्ट पनि छैन हुन्छ नि। I'm not kind of that person, त्यो खोज्दै हिँड्ने केटीहरू कहाँ छ भन्ने खोज्दै हिँड्ने त्यस्तो पनि गर्दैन। अनि रह्यो अब खाएर हल्ला गर्ने, अब त्यो चाहिँ छ, मैले पनि देख्छु होइन, खाएर हल्ला गरेर हो हो साथीभाइहरू होइन ले अनि छाडा बोल्ने त्यस्तो पनि देख्छु। अब प्रेसर हुन्छ क्या, लास्टै प्रेसर हुन्छ। प्रेसर भयो भन्दैमा यो छाडा बोल्नुपर्छ भन्ने चाहिँ छैन है। प्रेसर हुन्छ, म मान्छु सबैलाई प्रेसर हुन्छ, नर्म हौँ, अब मेरो थट अलिकति मुख सम्हालेर बोलौँ होइन, अभद्र नबोलौँ होला लाग्छ क्या मलाई। अब यो पनि गरी हेरौँ न त एकचोटि, के थाहा हामीलाई डिफ्रेन्ट दृष्टिकोणले मान्छेहरूले हेर्छन् कि होइन। Let's change के, let's change and make this profession better क्या, मेरो थट है। अब जस्तो हुनु पायो, हजुरहरूको विचार जस्तो पनि हुनु पायो, मेरो विचारमा हजुर असहमत पनि हुन पाउनुभयो, सहमत पनि हुन पाउनुभयो। दुःख गरिन्छ यार होइन। अनि अब डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा गइन्छ, अब कहीँ कहीँ मान्छेहरूले यस्तो माया गर्नुहुन्छ होइन। अनि माया गर्दा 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 कुरा गर्दै जाँदाखेरि अब ड्राइभरहरू यस्तो उस्तो भन्ने कुरा सुन्छु होइन, अनि तिमी त डिफ्रेन्ट रहेछौ भन्ने खालको हुन्छ। अनि मैले आफ्नो सुनाएको होइन है, फेरि यो रियालिटी भने हो। अब हामी यत्रो सङ्घ छ होइन, यत्रो के अरे यो व्यवसाय के हो, यातायात व्यवसायको सङ्घ, महासङ्घदेखि लिएर सङ्घदेखि लिएर थुप्रै खालको सानसानो संस्थाहरू छ यो व्यवसायमा काम गर्ने। अनि एकचोटि यो पनि सिकाइ हेरौँ न त सबैलाई, राम्रोसँग बोल्नु पर्यो भनेर, राम्रोसँग बोल्नु पर्यो, इज्जतदार हिसाबले बोल्नु पर्यो, नर्म शैली हुनु पर्यो भनेर हेरौँ न। हामीलाई मान्छेले हेर्ने दृष्टिकोण फरक हुन्छ कि, हामीलाई कसैले हेर्दैन कि? यो त हाम्रो त कस्तो राम्रो काम हो नि होइन। यो विकासको लागि एकदमै महत्त्वपूर्ण हाम्रो यातायात हो, चाहिन्छ होइन। स्वास्थ्य अनि शिक्षा, यातायात भनेको त एकदमै इम्पोर्टेन्ट कुरा हो नि त यिनीहरू त। अनि पत्रकारिता पनि त्यस्तै हो। अब मेरो लामो कुरा गरेर टाइम पनि खाँदिनँ म हजुरको, ट्याक्क राम्रोसँग बोलौँ सबै चालक दाईहरू, भाइहरू, साथी मित्रहरू सबै को को हुनुहुन्छ होइन, एकचोटि हामी राम्रोसँग नर्म भएर बोली हेरौँ। कसैले बोल्छ भने त्यसलाई हामीले दाइ यस्तो नबोलौँ भन्न सकियो नि त। अब त्यति भन्दैमा लड्नै आउँछ भने त त्यो मूर्खै हुन्छ होइन। हामी अब नरम भएर सभ्य भएर बोल्ने प्रयास चाहिँ गरौँ है। अब रह्यो मेरो यो गाडीको कुरा, मैले फेरि भाइले हानेछ, के अरे सुनाइरहेछ आफ्नोमा होइन, ज्ञान दिइरह भन्नु होला, त्यस्तो पनि गर्न खोजेको होइन। लाइक म पनि प्रोफेसनमा आबद्ध छु, म पनि अब धेरै ठाउँमा घुम्छु, धेरै ठाउँ भन्नाले त्यस्तो साह्रो त हजुरहरू जस्तो, हजुरहरू सिनियरहरू जस्तो त छैन होला। अब मेरो भिडियो हेर्ने प्रायः जसो कि गाडी पालेको साहुहरूले हेर्नुहुन्छ, पहिला गाडी राखेको कि पहिला चलाएको कि आफ्नो देशलाई माया गर्ने हुन्छ नि, आफ्नो देशको बाटोघाटो हेर्न पाइन्छ भन्ने साथीभाइ दाईहरूले हेर्नुहुन्छ। त्यही भएर अब सभ्य पाराले गरेर केही चेन्ज ल्याउँ होइन, यति सानो एउटा स्पार्कले केही चेन्ज हुन्छ कि जस्तो लागेर मैले यो भिडियो बनाएको। अब रह्यो मेरो गाडीको कुरा, मेरो गाडीको हेड आउँदैछ, पम्प पनि आउँदैछ, हेड ग्यास्केट पनि आउँदैछ, अनि के छ अझै सामानहरू, मोबिल आउँदैछ। फुल मोबिल ड्रेन गरेर मेरो हेडबाट हो कि अब पम्पबाट हो, मेरो त्यो मोबिल हुने चेम्बरमा चाहिँ डिजल छिरेको छ क्या। अनि जुन तल इन्जिनको तल यत्रो पाइप हुन्छ नि, एयर पाइपबाट पनि डिजल फालिरहेको छ, ब्ल्याक लास्टै फाले होइन। अनि त्यही भएर अब ट्याकटुक गरेर अब मिस्त्रीदेखि लिएर बुवा पनि आउनुहुन्छ, सामान पनि आउँछ, भोलि बिहान आइपुग्नुहुन्छ। अब ठक्क गाडीमा आउने हो होइन, भोलि त्यो 4-5 घन्टामा बनेर हामी हिँड्छौँ। अब पर्सि गाडी चाहिँ लोड छ पछाडि होइन। म हजुरहरूले अब हिजो त्यस्तो साह्रो भिडियो गराउनु पनि पाइएन, आफ्नै टेन्सन थियो के फेरि, त्यही भएर भिडियो सिडियो पनि गराएन केही पनि। अनि अब भोलि गाडी बन्न कति टाइम लाग्छ, म चाहिँ यहीँ गाडीभित्रै छु है। अब पुरै उठाएको पनि छैन के, जस्ता हिजो आएको त्यस्तै सुत्दिएको हो। म हजुरलाई देखाउँछु मेरो भित्रको cabin. This is my cabin होइन। ए यस्तो छ, पुरा ध्वस्त हालतमा छ। ए सिटमाथि चप्पल छ यार, यस्तो छ अवस्था क्याबिनको। अब यतै घुप्रुक्क सुत्दिने हो। अब सामान कहिले आउँछ बिहान, बिहान आउन साथ सुरु गरेर ढ्याङ ड्याङ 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 गराएर या केटो रन मेरो गाडीले पहिला तान्थेन, 5-6वटा नजल हुन्छ क्या हाम्रो, त्यो डिजल फाल्ने नजल हुन्छ, 6वटामा एउटा जाम रहेछ, अनि 5वटाको प्रेसर कम रहेछ, अनि कहाँबाट तान्छ नि गाडीले, इन्जिनले त्यो फ्युल नपाएपछि तान्दैन नि त। अनि त्यो पनि अब थियो होला एउटा रिजन, हेड पनि क्र्याक भएको हुनाले त्यसले पनि नतानेको होला। अब मलाई यस्तो लाग्छ नि, मनबाटै लागेको छ मेरो गाडीले दुनुनुनु तान्छ जस्तो लागिरहेको क्या। अब यति मात्रै कमी छ गाडीमा, गाडीले तान्न पर्छ। हाम्रो यो ग्याङको सबैभन्दा झिल्के गाडी हाम्रै हुन्छ क्या, 1472। अहिले त 138 80 10 दामी छ तिनीहरू, पहिल्यैदेखि दामी गाडीहरू हो तिनीहरू त। हाम्रो गाडीमा नि चेन्ज आउला नि त होइन। अनि ठ्याक्क काफलपिँडा आएर मैले रोकिदिएँ क्या। मलाई चाहिँ त्यो इन्जिनको भित्र डिजल छिरेपछि मलाई चित्तै बुझेन क्या। अब डिजलले त चिल्लोपना काट्छ नि त, अब मोबिल चिल्लो भएर ल्युब गर्छ नि त इन्जिनलाई, अनि इन्जिन केही पनि हुन पाउँदैन। अब त्यो मोबिलको ठाउँमा डिजल भरेपछि डिजल हल्का हुन्छ, माथि खेलिरहेको हुन्छ, त्यो मोबिललाई फेटेर दही जस्तो बनाइदिन्छ, अनि त्यसको चिल्लो पनि हराइदिन्छ क्या। अनि त्यही भएर चाहिँ अब उहाँसम्म भइरहेसम्म जाने भने त इन्जिन जान्छ, इन्जिन गयो भने 1-1.5 लाख त त्यसै चुना लाग्यो लाग्यो। त्यही भएर बरु म 2 दिन बस्छु बाटोमा, अनि त्यस पछाडि इन्जिन बचाउने म बचाउनेतिर लागेँ क्या, न त हिँडिन्थेँ होइन। अब इन्जिन भएर त पुग्थ्यो गाडी, इन्जिन गयो भने अनि घाटा कसलाई, मैलाई हो, दुःख कसलाई, मैलाई हो होइन। अब यो गाडीमा हिँड्दाखेरि कहिलेकाहीँ यस्तो परिरहेको छ, गाडी घोडा बिग्रिने बन्ने भइरहेको छ, यो ठुलो कुरा केही पनि भएन। धन्नले सबैभन्दा इम्पोर्टेन्ट कुरा यहाँ एउटा होटेल, होटेल होइन खासमा, होटेल जस्तो किचन भएको एउटा दोकान छ। ठ्याक्कै त्यहाँ ल आएर म रोकिदिएँ। हिजो राति पनि खाना खान पाइयो, आज बिहान पनि खाना खान पाइयो। खाजा खानुहुन्छ कि के खानुहुन्छ भन्ने सोध्दै हुनुहुन्थ्यो। खाजा खाँदिनँ म, सिधै खाना खान्छु अब भनेर चाहिँ आएको हो होइन। नास्तादेखि लिएर केही पनि टेन्सन छैन, टोइलेटको सुविधा पनि छ है। अब नुहाउने भयो बाथरुम पनि अब त्यहीँ टोइलेटमा नुहाए पनि भयो, तर नुहाउन चाहिँ सकिन्न है चिसोले गर्दाखेरि। सो अब गाडी भोलि बन्छ। अब आजको लागि अपडेट यही नै हो होइन। अपडेट सुरुमा अपडेट दिनुपर्ने के के भने होइन, राम्रोसँग बोलौँ सोलौँ भने बोल्नुपर्छ राम्रोसँग, नराम्रो वेले बोल्नु हुँदैन। सबैलाई राम्रो व्यवहार गर्नुपर्छ अनि बल्ल नै सबैले हामीलाई त्यही वेले हेर्ने हो होइन। समाज एउटा ऐना जस्तो हो, हामीले जस्तो गरिन्छ ऐनाले हामीलाई त्यस्तै रिफ्लेक्सन देखाउँछ भने जस्तै हामी जस्तो व्यवहार गरिन्छ हामीले नि रिटर्नमा त्यस्तै व्यवहार पाइन्छ क्या। So we need to change our language होइन, ठाडो नबोल्नु, रफ नबोलौँ, अरू त भइरहेको छ, life will go on. ल, this was my update for today. Hope you like this video. मेरो अब सानो एउटा information, no cut, nothing, no edit, no music, यत्तिकै र हाल्छु मैले यो भिडियो। अनि त्यसपछि अब भोलि पनि आएपछि टकटुक बनाइसकेपछि हिँडेको भ्लग त आइ नै हाल्छ है त। अब यो मैले बल्ल बल्ल यो माउन्ट हुन्छ नि, यो नेक माउन्टको एउटा स्विट स्पट भेटाएको छु क्या, कहाँ गएर यो नेक माउन्ट अड्किन्छ अनि हुन्छ भनेर होइन। यस्तो गर्ने अनि यसलाई हल्का पछाडि गर्ने, यस्तो दाबिदिने, यस्तो पुरा सेप मिलाएर क्या, सेप मिलाइसकेपछि एकदम पर्फेक्ट वेले बस्दो रहेछ कि यो। अब यतिसम्म आयो भने त अनि खिच्न भइहाल्यो नि त भिडियो त, यहाँ मोबाइल राखेर होइन त। ल, यसलाई चाहिँ भोलि टेस्ट गर्नुपर्छ। ल, see you on next vlog. हामीलाई माया गरिराख्नु होला, भिडियो मनपर्छ भने लाइक गर्नु होला, हामीलाई सब्सक्राइब पनि गर्नु, किनकि अब हामी 60K पुगौँ पुगौँ, चाँडै चाँडै पुगौँ, अनि त्यसपछि 100Kतिर दौड्यौँ जस्तो भइरह। भिडियो चाहिँ हालेर हुन्छु, त्यस्तो कन्सिस्टेन्सी भएको, कन्सिस्टेन्ट भएन कि मेरो भिडियो। रेगुलर आए पो ठ्याक्क सबैकोमा रेकमेन्डेसन थ्रु पुग्छ, नत्र त अब त्यस्तै हो। अनि अर्को पनि कुरा गर्न मलाई चाहिँ if you want any suggestion about यो हुन्छ नि हाम्रो युट्युबको vlogging related, you can ask me होइन। म हजुरलाई मेरो नम्बर छ मेरो डिस्क्रिप्सनमा, वाट्सएपमा हजुरले मलाई टक्क लाएर म्यासेज पनि गर्न सक्नुहुन्छ if you want to make vlogs होइन। कसरी गर्ने के गर्ने म हजुरलाई सिकाउँछु पनि, नो कस्ट, फ्रीमा। त्यो सिकाउने भन्नाले त्यस्तो त्यो प्रोफेसनल लेभलमा सिकाउन चाहिँ सक्दिनँ, जस मैले जानेको कुराहरू हजुरहरूलाई डेलिभर गर्न सक्छु, what I know what I don't know होइन, म भन्न सक्छु हजुरलाई यस्तो गर्नु यस्तो गर्नु, कन्सिस्टेन्ट हुनु। ल त्यसो भए नेक्स्ट भिडियोमा भेटौँला, त्यतिन्जेलको लागि स्टे सेफ स्टे हेल्दी। यति भन्दै म सुनिल पौडेल यो भ्लगबाट बिदा हुन चाहन्छु। Thank you, जय नेपाल, नमस्कार।